राष्ट्रिय मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री सुशीला कार्की, केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घन गरेको ठहर गर्दै कानून बनाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। जेनजी आन्दोलनमा भड्काउपूर्ण अभिव्यक्ति दिएको, भेड उक्साएको आरोपमा रासोपाका 17 जना सांसद तथा चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता टीओबी ग्रुप लगायत घटनामा संलग्न 51 जना व्यक्तिहरूको भूमिका शंकास्पद देखिएको निष्कर्षसहित कानूनी कारवाही प्रक्रिया अघि बढाउन आयोगले सुझाव दिएको हो।
आवाज रोकिनु भएन। 19 किन नदिने? किन दिएन? कसले दिएन? जाऊ न तिमीहरू, कसले छेल्दो रहेछ? सांसद भवन जल्न लाग्दैछ है।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू। एकजना गृहमन्त्री जो कामै नलाग्ने गृहमन्त्रीले राजीनामा दिएपछि अब यो देशको चाहिने गृहमन्त्रीलाई जेलबाट झिकेर चाहिँ यो देशको सत्ता उहाँको हातमा लाउनु पर्यो।
प्रतिवेदनमा सुरक्षा निकायको भूमिकामाथि समेत प्रश्न उठाइएको छ। राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस केवल सुझाव मात्र नभई कानूनी र संवैधानिक महत्व बोकेको वरिष्ठ अधिवक्ता विष्णुप्रसाद भट्टराई बताउनुहुन्छ। उहाँका अनुसार आयोगको प्रतिवेदनलाई सरकारले गम्भीरतापूर्वक कार्यान्वयन गर्नुपर्ने दायित्व हुन्छ।
संविधान बमोजिम गठन गरेको आयोगले सरकारलाई दिएको निर्देशन अथवा सूचनाको कार्यान्वयन सरकारले नगर्ने हो भने त त्यो त संविधान मानवाधिकार आयोगको कुनै औचित्य नै हुँदैन नि। त्यसकारणले त्यो प्रतिवेदन कार्यान्वयन गर्न सरकार बाध्य छ। कार्यान्वयन गर्नु भन्नाले फेरि कसुरदारै हो भन्नुपर्छ अथवा जे जे सिफारिस गरेका छन् थुन्नै पर्छ भन्ने होइन। प्रतिवेदन आएपछि त्यो प्रतिवेदनको सत्यताको बारेमा छानबिन गर्नु पर्यो, चाहे त्यो जोसुकै होस्।
अधिवक्ता भट्टराईका अनुसार मानव अधिकार आयोग संवैधानिक निकाय भएकाले यसको सिफारिसलाई बेवास्ता गर्न मिल्दैन। सरकारले अनुसन्धान प्रक्रिया अघि बढाउनु पर्ने संवैधानिक दायित्व रहन्छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले आन्दोलनको क्रममा राज्य संयन्त्रबाट गम्भीर मानव अधिकार उल्लङ्घन भएको तथ्य आयोगको अनुसन्धानबाट पुष्टि भएको छ। पीडितलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचार गर्न आयोगले सिफारिस गरेको छ। काफ्लेका अनुसार अनुसन्धान प्रतिवेदनमा आन्दोलन नियन्त्रणका क्रममा बल प्रयोग भएको निष्कर्षसहित नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुखमाथि संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम गर्न र निजहरूलाई भविष्यमा कुनै पनि सरकारी सेवाको जिम्मेवारी नदिने गरी रेकर्ड राख्न सिफारिस गरिएको छ।
जस्तै यो मानव अधिकार आयोगले यो सिफारिस पठाइसकेपछि त्यो सिफारिस चाहिँ कार्यान्वयन गर्न नसकिने अवस्था भयो भने 2 महिनाभित्र सरकारले के अप्ठ्यारो पर्यो त्यो कुरा लेखेर राष्ट्रिय मानव अधिकार आयोगलाई पठाउनुपर्छ र त्यसरी पठाएको सिफारिसमा मानव अधिकार आयोगले फेरि पुनर्विचार गर्छ र पुनर्विचार गर्दा कुनै तथ्यहरू त्यस्तो केही फरक पर्यो भने फरक किसिमले, फरक परेन पहिलेकै एज it is छ भने फेरि त्यसलाई चाहिँ सिफारिस कार्यान्वयन गर्न फेरि पठाउँछ र त्यो गरिसकेपछि त्यो कारबाही चाहिँ तुरुन्त कार्यान्वयन गर्नुपर्छ।
आयोगले नखु कारागारबाट कैदीबन्दी बाहिरिएको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गरी फौजदारी कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। साथै प्रतिवेदनमा देशका विभिन्न बाल सुधार गृहमा आन्दोलन तथा अशान्तिका क्रममा बालबन्दीहरूको मृत्यु भएको घटनामाथि थप अनुसन्धान गर्न समेत सिफारिस गरिएको छ। आयोगको सिफारिसपछि राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ भने सामाजिक सञ्जालमा पनि चर्को बहस सुरु भएको छ। कतिपयले आयोगको कदमलाई कानुनी राज्यको पक्षमा भएको बताएका छन् भने केहीले यसलाई राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको आरोप लगाएका छन्। आयोगले बुधबार कारवाहीको सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको हो। रेड टेलिभिजनका लागि क्यामेरामा शुभमान सिंह प्रधानका साथ रेसिका मगर, काठमाडौँ।